साथीहरू, हाम्रो टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनुहोला। साथीहरू, यो लगभग 10 देखि 12 वर्ष अगाडिको कुरा हो। राजेश दाई सुटिङको लागि पोखरा जानुभएछ। त्यो सुटिङ पनि खास गरी गीतको सुटिङ रहेछ र त्यस सुटिङमा राजेश दाई यति उफ्रिनुभयो कि यति उफ्रिनु भएछ कि एउटा ठुलो खाल्टो नै परेछ र अहिले त्यो खाल्टोमा पानी हालेर त्यो फेवातालको नाममा परिचित छ अरे। एक दिन राजेश दाई आफ्नो भ्याकेसन मनाउन तराई जानुभएछ र तराईमा भ्याकेसन मनाउने क्रम जारी हुँदा एउटा खेतमा गएर चारतिर खाल्टो ठुल्ठुलो खाल्टो खन्नुभएछ र एकजना मानिस आएर सोध्यो, होइन दाइ तपाईँले यो खाल्टो किन खन्नुभयो भन्दा राजेश दाइले के भन्नु भन्दा, अब एकछिनपछि यहाँ राजेश क्यारम बोर्ड खेल्छ। एक दिन महादेवको त्रिशूल हराएछ। सबैलाई टेन्सन भयो, महादेवलाई पनि टेन्सन, ओहो मेरो त्रिशूल कहाँ गयो भनेर खोज्दै जाने क्रममा एउटा मान्छेले आएर भनेछ, महादेव तपाईँको त्रिशूल भेटियो। महादेवले आत्तिआत्ति सोधेछन्, खै कहाँ छ मेरो त्रिशूल भन्दा राजेश दाइले चाउमिन खाँदैछन्।